बाट काठमाडौँ नक्खु कारागार सार्ने क्रममा जो सडकमा चर्को आवाजले हिजो रवि दाई नडराउ तिम्रो साथमा हामी छौँ भनेर नारा लगाउने युवा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार सर, नमस्कार हजुरलाई।
हजुरको परिचय?
मेरो नाम चाहिँ लक्ष्मण कठायत, घर चाहिँ मेरो अछाम।
हिजो जसरी आन्दोलनमा सहभागी हुनुभयो त्यो जोस जाँगर थियो, कतैबाट परिचालित हुनुहुन्थ्यो कि स्वतः रूपमा आउनु भएको थियो?
म त स्वतः रूपमा सर एकदम राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति माया गर्छु, यति माया गर्छु त्यो भन्न सक्दिनँ। तपाईँको देश विदेशमा आउने सम्पूर्ण साथीभाइहरू म जति माया गर्छु नि त्यति माया गरेर नै उहाँ उपस्थित हुनुभएको, उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो माया सधैँभरि नै रहिरहोस्। हामी जस्ता युवाले नै यो देश बनाउने, यो देश बनाउने मेरो जिम्मा, तपाईँको जिम्मा। तपाईँ अहिले विदेशमा हुनुहुन्छ, जता हुनुहुन्छ, 2084को चुनावमा तपाईँ पनि आउनुहोला, भोट गर्नुपर्छ। यो देश बनाउने सबैको एउटा महत्त्वपूर्ण योगदान रहनेछ। त्यसैले जुन हिजो एउटा यति राम्रो माहौल क्रिएट गरिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद सर।
हिजो रवि लामिछाने छुटेर आइसकेपछि जसरी उहाँले लेख्नुभएको, कारागारभित्र बस्दा लेख्नुभएको कुरा अब दोस्रोचोटि अब अर्को कृष्ण जन्मिँदैन भनेर के भन्नु खोज्नु भएको उहाँले?
उहाँले एकदम राम्रो कुरा भन्नु खोज्नु भएको, यो देश बनाउने हामीले नै हो। तपाईँको अब अर्को पुस्ताको लागि हामीले वेटिङ गर्ने होइन कि अर्को पुस्ता आउने पुस्ताको लागि देश हामीले बनाउने हो। उनीहरूलाई पढ्ने शिक्षा दीक्षा यही देशमा हामीले उपलब्ध गराउने र उनीहरूलाई चाहिँ बाहिर जान नदिनको लागि राम्रो वातावरण बनाइदिने एउटा राम्रो खालको म्यासेज चाहिँ उहाँले छोड्नु भएको हो।
भनेपछि हामी जस्तो सक्षम अरू नआओस् भनेर कतै त्यो आफ्नो घमण्डपन त प्रकट गर्नुभएको होइन?
होइन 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 होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भन्छ भन्दा आउनुहोस् है, तपाईँको एकदम पढे लेखेको मान्छेलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउने ठाउँमा जिम्मा दिन्छ, तपाईँको लागि ढोका एकदम खुल्ला छ, त्यस्तो चाहिँ होइन।
त्यसपछिबाट निक्लिसकेपछि राजसभाले रुचाए अनुसार नै यति बेला काठमाडौँ आउनु भएको छ। काठमाडौँ आइसकेपछि केही म्यासेज छ कि छैन उहाँको?
उहाँको त्यसपछि चाहिँ म्यासेज केही पनि आइपुगेको छैन। अब एक दुई दिनमा उहाँले के गरे भनेर भन्नु होला, त्यस्तो म्यासेज चाहिँ अहिले केही आइपुगेको छैन।
अहिले नक्खु कारागारभित्र झन्डै 400 कैदीबन्दी बसेकै घरमा रवि लामिछानेलाई छुट्टै राखिएको भन्ने समाचार आएको छ, यो सत्य हो?
यो सत्य मैले पनि त्यति बुझ्न पाएको छैन। हजुरले जुन कुरा बुझ्नुभयो सुन्नुभयो त्यही कुरा मैले सुनेको छु। त्यो 400 कैदीभित्रै नै राख्नु भएको छ, के अरे राखेको छ भन्ने मैले सुनेको छु। विस्तृत रूपमा चाहिँ मैले बुझ्न पाएको छैन।
काङ्ग्रेसका नेता अफ्ताब आलमलाई जुनमा राखिएको थियो त्यही कारागारमा उहाँलाई राख्नाले कतै हिजो छुटियो, अब अफ्ताब आलम छुटिसकेपछि चाहिँ रवि लामिछाने पनि छुट्ने सम्भावना छ त नक्खुबाटै?
यस्तो छ तपाईँको रवि लामिछानेले जुन अदालतले एउटा निर्णय गरेको थियो, उहाँलाई चाहिँ पूर्व पक्षको लागि तपाईँको जेलमा राख्ने कुरा गरेको थियो। यदि रवि सरको त्यहाँ संलग्नता छैन, यदि न्यायालयले न्याय दिन्छ भने त्यो छुट्न सक्नुहुन्छ। न्याय अब जे छ न्यायालयको हातमा छ।
आखिर किन ल्याइयो खास काठमाडौँ? काठमाडौँ हतारले अहिले ल्याउनाले के असर गर्छ उपनिर्वाचनलाई? हिजो तपाईँहरूले बारम्बार आग्रह गर्दा नल्याएको, तर अहिले चाहिँ तपाईँहरू उहीँ राखोस् भन्ने चाहनुहुन्थ्यो, तर सरकारले चाहिँ रवि लामिछानेलाई काठमाडौँ ल्याइयो।
तपाईँ लगायत तमाम हाम्रा आदरणीय शुभचिन्तकहरूलाई नै थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय सभापतिज्यूलाई यो दुई तिहाई सरकारले पेली नै रहेको छ। रवि लामिछाने रूपन्देही हुँदाखेरि चुनावमा 100% असर गर्छ, उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनेर उनीहरूले गरेको एउटा यो पनि प्रतिशोध नै हो। यिनीहरूको प्रतिशोध जति गरेको छ यो जनताले रूपन्देहीमा देखाउनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको जित सुनिश्चित नै हुनेछ। उनीहरूले जति प्रतिशोध साध्छन् राष्ट्रिय स्वतन्त्र पार्टी त्यति नै बलियो हुनेछ।
कारागारमा रहेका रवि लामिछाने रूपन्देही अवस्था चुनावमा कसरी जितिन्छ, के छ त्यसको आधार?
सर यस्तो छ, तपाईँ रवि सर त्यहीँ हुँदाखेरि त्यहाँको जनताहरू रवि सरलाई भेट्न आउनुहुनेछ, रवि सरसँग एउटा राम्रो कोर्डिनेसन हुन्छ, त्यही कोर्डिनेसन जनताले चाहिँ त्यहाँका जनतालाई भन्नेछ, म्यासेज जानेछ भनेर उनीहरूले एउटा एनालाइसिस गरेको थियो होला। यो हाम्रो दुई तिहाई सरकारले, दुई तिहाईको सरकारको काम के भइरहेको छ भन्दा तपाईँलाई नै थाहा छ, सम्पूर्ण जनतालाई थाहा छ। रवि लामिछानेलाई खेद्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्ने काम बाहेक दुई तिहाई सरकारले अहिलेसम्म एउटा पनि राम्रो काम गरेको छैन। त्यही भएर नै यो चाहिँ सरासर प्रतिशोध हो। हामीले फेरि के भनेका थियौँ भन्दा 2-3 महिना अगाडि नै राष्ट्रिय रवि सरलाई चाहिँ हामीले तपाईँको केन्द्रीय के अरे दिल्ली बजार सार्ने कुरा के अरे हामीले माग गरेका थियौँ, तर उनीहरूले चाहिँ यो पनि तपाईँको नखुमा सार्दै यो पनि प्रतिशोध नै हो सर।
भनेपछि तपाईँहरू चाहनुहुन्थ्यो दिल्ली बजारमा आइदियोस् भन्ने।
हजुर हजुर,
के छ दिल्ली बजारमा आउँदैमा त्यहाँको कारागारमा बसाइ चाहिँ सुविधा सम्पन्न छ कि, अर्थात् तपाईँहरूलाई पाएक पर्ने थियो कि?
तपाईँको यस्तो हुन्छ, तपाईँको एउटा राजधानीमा हुनु र तपाईँको एउटा राजधानीमा अलिक बाहिर हुनु फरक पर्छ अवश्य नै। तपाईँको दिल्ली बजार र तपाईँको नखुमा फरक नै पर्छ सर।
भनेपछि कृष्ण अष्टमीमा जसरी कृष्ण अष्टमीको दिनै ल्याइयो नि, साँच्चीकै अर्को कृष्ण जन्मेको हो त अहिले?
हजुर 100% हिजो हजुरले हिजो तमाम दर्शकले त्यही भन्नुभयो, सम्पूर्ण तपाईँको श्रोताहरूले, शुभचिन्तकहरूले त्यही भन्नुभयो।
कलियुगको कृष्ण हो।
एउटा हिजो ल्याउनु भयो, एकदम राम्रो गर्नुभयो। जुन कृष्ण जन्माष्टमी दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय सम्मानित व्यक्ति रवि लामिछानेलाई हिजो नै एकदम शुभ साइडमा ल्याइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सरकारलाई चाहिँ।
भनेपछि कृष्णको जीवनी सुन्ने हो भने नि भित्र मामा अर्थात् कंसले मार्न खोजेका विभिन्न खालका घटनाहरू छन्, त्यो र अहिले रवि लामिछानेको जीवन ठ्याक्कै मेल खान्छ।
हजुर, एकदम एकदम मेल खान्छ। तपाईँको हिजो नै सामाजिक सञ्जालले यति राम्रो म्यासेज क्रिएट गरिदियो, तपाईँहरू जस्ता सञ्चार माध्यमका साथीहरूलाई पनि एकदम एकदम धेरै धेरै धन्यवाद।
अब हामीले साँच्चीकै हिजो सत्यको कृष्णमा जस्तै रवि लामिछानेमा परिवर्तन र नेपालको भविष्यको लागि त्यस्ता खुड्किलाहरू देख्न पाउँछौँ।
पाउनुहुन्छ, 100% पाउनुहुन्छ सर। अब यो चाहिँ एउटा हामीले त्यो सम्भावना बोकेका छौँ र त्यो दिने पनि छौँ। अब चाहिँ 2084मा हाम्रा तमाम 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 हाम्रा भोटर्सहरूले एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चान्स दिनुपर्छ। त्यो चान्समा राष्ट्रिय स्वतन्त्र पार्टी यदि 4-5 वर्ष सरकार चलाउन पायो भने राम्रो काम गर्छ। यदि गर्न सकेन भने हामी फेल हुन्छौँ, त्यसपछि जनताले फेरि हामीलाई चाहिँ नदिनु होला भोट चाहिँ भन्न चाहन्छु। 5 वर्ष चाहिँ एकचोटि हेरिदिनु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
अहिले रासपालाई जसरी रवि लामिछानेको लागि तपाईँहरू सडकदेखि सदनसम्म मरिहत्ते गरेर लाग्नु भएको छ, एउटा सर्वसाधारणको जनता लामो समयदेखि जो विपिन जोशी अहिलेसम्म भेटिएको छैन, त्यसमा रासपाले कतै पनि आवाज उठाएन भन्छन्। तपाईँहरू जनताको पक्षमा चाहिँ के साँच्चीकै निरीह भएर बस्नुभयो?
अनि विपिन जोशीको लागि हामीले तपाईँको आवाज सामाजिक मैले र हामीले गर्न सक्ने सहयोग यो सहयोग गरि नै रहेछौँ। तर यस मेन चाहिँ हाम्रो सरकारले चाहिँ राम्रोसँग उहाँलाई खोजी नीति गर्नको लागि चाहिँ सरकारले चाहिँ पहल चाहिँ चालेको होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि पहिलो काम त सरकारको हो। सरकारले यदि राम्रो काम चालेको भए यदि विपिन जोशी यदि यो समयसम्म पत्ता लगाइसक्नुहुन्छ, तर पनि हामीले चाहिँ आफ्नो ठाउँमा गर्न सहयोग चाहिँ हामी अहिले पनि गरि नै रहेछौँ। विपिन जोशी यदि जुन ठाउँमा हुनुहुन्छ, तपाईँ यदि यो हाम्रो न्युज अथवा तपाईँले हेर्ने यदि मौका पाउनुभयो भने तपाईँ जता हुनुहुन्छ, तपाईँ अब तपाईँको दिदीबहिनीहरू पनि अहिले त्यो ठाउँमा गएर एउटा तपाईँले आउनु पऱ्यो है, छिटो आइदिनु पऱ्यो, सम्पर्कमा आइदिनु पऱ्यो भन्नुभएको छ। त्यसको लागि पनि हजुर उहाँलाई उहाँको त्यो चित्कार जुन छ नि तपाईँ सुनिदिनुहोस्, अथवा त्यहाँ जता हुनुहुन्छ तपाईँ एकचोटि त्यो न्युज सुनेर तपाईँ घर फर्किने एउटा अठोट लिनुहोस्।
आमा र बहिनी जानुभएको छ।
त्यही भने मेरो चाहिँ आग्रह छ र सम्पूर्ण नेपालीको पनि एउटा त्यही आग्रह छ। यो चाहिँ विशेष गरी सरकारले चाहिँ पहल चालिदिनु पऱ्यो यसको लागि।
उच्च स्तरीय तपाईँकै पार्टीका नेतालाई पनि त भन्न सक्नुहुन्छ होला नि, रवि विपिन जोशीको लागि आवाज उठाइदिनु। भोलि विपिन जोशीको आमाको, बहिनीको, बाबाको, उनको परिवारको भोट त तपाईँहरूलाई आवश्यक होला नि।
हजुरले एकदम सही कुरा गर्नुभयो। हाम्रा सम्मानित नेताज्यूहरूले पनि त्यसको बारेमा आवाज उठाइ नै राख्नु भएको छ, उठाउनु पनि हुनेछ, यसपछि पनि साथ दिनु नै हुनेछ त्यसमा।
भनेपछि रासपा अहिले हामी यो मानौँ कि रासपा पार्टी कार्यालयभित्र पनि विपिन जोशीको खोजी भइरहेको छ, विपिनको लागि न्यायको लागि लड्नुहुन्छ।
हजुर हजुर, हामी अवश्य नै लड्छौँ विपिन जोशीको लागि, हामी साथ दिइ नै रहेका छौँ, यसपछि पनि साथ दिने नै छौँ सर।
के छ अहिले पछिल्लो समय जनताको घर घरमा तपाईँहरू जसरी हस्ताक्षर लिन जानुभयो नि, भोलिको दिनमा विपिन जोशीको परिवारको लागि, सहयोगको लागि, उनको न्यायको खोजीको लागि सडकदेखि सदनसम्म र घर घरमा जानुहुन्छ तपाईँहरू?
हामी जान्छौँ। तपाईँ एउटा विपिन जोशी जस्तो मान्छेहरू, एउटा शिक्षित मान्छेहरू जस्तो रोजगारीको लागि तपाईँको अर्को देशमा जाँदा उहाँलाई दुःख पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिन्छ, यसपछि पनि दिनेछ। हजुरले भन्नुभएको सम्पूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, हामी पनि गर्छौँ।
भनेपछि यसको मतलब जनता रासपा पार्टी जनताको लागि सदैव कटिबद्ध छ।
छ सर, हामी जुनसुकै अवस्थामा पनि साथ दिन तयार छौँ सर हामी।
अब अहिले काठमाडौँ आइसकेपछि तपाईँहरूकै चाहना पनि पुरा भइसकेको छ। रवि लामिछाने नखु कारागार आइसकेपछि अब के छ, 84 को लागि तयारी छ कि रवि लामिछाने फेरि तपाईँहरूले एउटा त बच्चाको ढिपी जसरी काठमाडौँ ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर ल्याउनु त भयो, भोलि 84 को लागि चाहिँ के छ, रवि लामिछानेलाई छुटाउनुपर्छ भन्ने छ कि भित्रै राखेर चाहिँ अर्को मुद्दामा लड्नुहुन्छ?
होइन सर, पार्टी सभापतिज्यू तपाईँको भित्र बस्दा र बाहिर आउँदा धेरै फरक पर्छ। हाम्रो चाहना त के अरे रवि सर हिजो नै छुटोस् भन्ने चाहना हो, हिजो नै जनताको माझ आओस् भन्ने चाहना हो। तपाईँले नै देख्नुभयो होला रवि लामिछानेलाई माया गर्ने मान्छेहरू नक्कु कारागारमा यति धेरै मान्छे आउनुभयो, यति धेरै मान्छे आउनुभयो। तपाईँको यो माया सधैँभरि रहिरहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँहरूलाई एकदम माया नै गरिरहनेछ सधैँभरि। त्यो मायाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ स्पेसल्ली।
भनेपछि तपाईँहरूको आकाङ्क्षा यो थियो कि रवि लामिछाने कृष्ण अष्टमीको दिनै छुट्छ भन्ने, तर सफल भएन, हार्नुभयो।
हजुर, भएन सर, भएन। अनि यो चाहिँ हामी कानुनी लडाइँमा छौँ सर। हामी अहिले हामीले हारेको छैनौँ, कानुनी लडाइँ लड्दै जान्छौँ हामी। एक दिन 100% अवश्य जित हुन्छ सर। कानुनी लडाइँ गर्दै गर्दै जाँदाखेरि हामी एक दिन जित्दैछौँ, 100% जित्छौँ।
तर सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्नेहरूमा तपाईँहरूको आवाज कतै पनि देखिएन। केवल आवाज रवि लामिछाने छुट्नुपर्छ, कारागार सर्नुपर्छ, रवि लामिछानेले न्याय पाउनुपर्छ, उनलाई अन्याय भयो, राजनीति प्रतिशोध भयो भन्ने मात्रै तपाईँहरूको आवाज देखियो नि।
सरले भन्नुभएको क्वेसन एकदम ठिक छ। यो कुरालाई मेन चाहिँ स्पेसली तपाईँको यो सरकारको काम हो। अहिले हामी चाहिँ सरकारमा पनि छैनौँ। हामीले तपाईँको सहकारी पीडितहरूलाई पनि हामीले आवाज उठाइ नै रहेछौँ, उनीहरूको पैसा चाहिँ फिर्ता हुनुपर्छ भनेर। यो कुराहरू हाम्रा सम्पूर्ण नेतादेखि सम्पूर्ण कार्यकर्ताले पनि के भन्नुभएको छ भने सहकारीको पीडितको पैसा जुन छ नि त्यो सरकारले चाहिँ कसरी हुन्छ फिर्ता चाहिँ गर्नैपर्छ भन्ने हाम्रो चाहिँ माग पनि हो। हामीले सहकारी पीडितहरूलाई साथ पनि दिइरहेछौँ। यो चाहिँ स्पेसली सरकारले चाहिँ यसमा ध्यान दिएको छैन सर। किन ध्यान दिएको छैन भन्दा अधिकांश मान्छे सहकारीको पैसा चाहिँ खाने मान्छे चाहिँ तपाईँको सरकारकै मान्छेको भएको कारणले गर्दा यो चाहिँ तमाम सहकारी पीडितहरूको पैसा चाहिँ अहिलेसम्म तपाईँको रिटर्न चाहिँ नभएको त्यही कारणले गर्दा हो सर।
सहकारीको पैसा फिर्ता गर्ने राजसभाको जिम्मा होइन, सरकारको जिम्मा हो भन्नुहुन्छ।
हजुर, पहिलो प्राथमिकता त सरकारको जिम्मा होला नि सर। हरेक कुराहरू उनीहरूको, तपाईँको सबै कुराहरू उनीहरूको आफ्नो कब्जामा भएको कारणले गर्दा त्यो त सरकारको जिम्मा होइन सर।